हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ मिस्टर राकेश भाइको पसलबाट स्टार्ट गरेको छु। र आजको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि आजको मेरो भ्लग भिडियो के कस्तो आउँछ, कस्तो आउनेछ, सुरुदेखि अन्तिमसम्म हेरेर पुरै सपोर्ट गरिदिनु होला। र मलाई चाहिँ कसले सब्सक्राइब गर्नुभएको छैन नि सबैजना मेरो मित्रहरूले, उहाँ सबैजनाले चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि पुरानो साथीहरू सबैजनाले मेरो भिडियोलाई सब्सक्राइबर, पुरानो मेरो मित्रहरू, पुरानो मेरो सब्सक्राइबर मित्रहरूले चाहिँ मेरो भिडियोलाई सपोर्ट गरेर पुरै हेरिदिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूको सपोर्ट र मायाको एकदम मलाई खाँचो छ। त्यही भएर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र आज चाहिँ मेरो भिडियो विशेष गरेर राकेश भाइको पसलदेखि स्टार्ट गरेर अन्तिम चाहिँ कहाँ हुने हो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले नै थाहा पाउनुहुनेछ है त। अब भने जाउँला हामी भिडियोतिर। हर्क साङपाङ आएको छ कि छैन? आज हाम्रो धरान 5मा चाहिँ यहाँ सरसफाइको कार्यक्रम रहेछ। यहाँनिर चाहिँ हाम्रो हर्क साङपाङको निर्देशनमा चाहिँ यहाँनिर सरसफाइ हुँदैछ, प्लस हाम्रो टिएलओ अध्यक्षको निर्देशनमा भनौँ न, सबैजना यहाँ सामेल हुनुभएको छ। हर्क साङपाङ छ त नि, यहाँ आउँदै हुनुहुन्छ सरसफाइ गर्दै। तर हाम्रो धरानमा चाहिँ खासै फोहोर छैन। यहाँनिर अलिकति यसो अभियान चलाएको मात्रै हो। यी बाटोतिर हेर्न सक्नुहुन्छ, केही छैन है। सरसफाइ एकदम हाम्रो चाहिँ धरानमा चाहिँ एकदम सुन्दर सफा धरान अभियान पहिल्यैदेखि चलेकोले फोहोर चाहिँ छैन। हामी चाहिँ बरु डस्टबिनमा गाडीमा यसरी डस्टबिन राख्छौँ। यहाँ छ है डस्टबिन, यो चाहिँ झोला यसरी। ए होइन रहेछ हर्क साङपाङ। यहाँनिर हाम्रो हर्क साङपाङको टोली देख्नु हो, यता हुनुहुन्छ। सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊ, सरसफाइ राखौँ अभियान चलाउँदै हुनुहुन्छ। यी सबैजना मिलेर तल्लोपट्टि माथिल्लोपट्टि सरसफाइ गर्दै हुनुहुन्छ है त। तपाईँहरूकोतिर पनि यसरी नै सबैजना एकजुट भएर गर्नुहोला, एकदम आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलाउनु होला, एकदम सफा सुन्दर रहन्छ है। यहाँ आउँदै हुनुहुन्छ सबैजना।
साफ सफाइ कारण त्यहाँ पो भिडियो गर्दा।
ए सबैतिर सरसफाइ त हाम्रो पहिल्यैदेखि हो, तर पनि अब अभियानलाई चाहिँ निरन्तरता दिएको मात्र हो। एकदम सुन्दर सफा धरान सबैजना मिलेर गर्नुभएको छ। ल हाम्रो धरानतिरको चाहिँ यस्तै छ। अब गाउँ गाउँ बस्ती बस्ती सहर सहरमा चाहिँ यस्तो छ अभियान। तपाईँहरूकोतिर पनि चलाएको राम्रो हुन्छ। सबैजना एकदम चाहिँ के भन्छ, तपाईँहरूको लिडर, तपाईँहरूको टिएलओको अध्यक्ष लगायत तपाईँको वडाको अध्यक्षहरूले सबैजनाले यो अभियान चलाउँदाखेरि चाहिँ राम्रो हुन्छ है। टोली चाहिँ पर पुगिसकेको छ छैन। अब सरसफाइ अब नभएको भए त एकदम तपाईँको यहाँनिर अल्मलिन्थ्यो होला, एउटै एक मिटरमै तपाईँको लगभग मान्छे अल्मलिन्थ्यो होला। तर यहाँ चाहिँ सरसफाइ भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ है। नमस्कार, ल नमस्कार है। तपाईँको भिडियो पनि अघिको आउँदैछ है, भरे बेलुकी त्यहाँ गफ गर्दै गरेको। सफा सुन्दर धरानलाई सबैले यी रङ्गीचङ्गी बनाउनको लागि चाहिँ आफ्नो ठाउँबाट एकदम जागरुक भएर एक भएर अगाडि बढ्नु भएको छ। हाम्रो एकजना जनप्रतिनिधि मेयर हर्क साङपाङको पहलमा चाहिँ यस्तो भइरहेछ। ल है, सबैजनाले अब सहयोग गर्नु होला हेरेर मेरो भिडियोलाई। मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। आजको विशेष मेरो भिडियो चाहिँ यही हुने भयो त है। हस् त, धन्यवाद तपाईँहरूलाई। अनि मेरो भिडियोलाई चाहिँ कमेन्ट गर्न नछोड्नु होला है। तपाईँहरूको च्यानल छ भने म तपाईँहरूको च्यानलमा आएर म तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु है त।
वित्तीय संस्थाहरूको सहकार्यमा यो कार्यक्रमलाई धरान रेड क्रस क्लबले संयोजन गरी यो वाकाथनको कार्यक्रम हामीले गरिरहेका छौँ।
यहाँ चाहिँ के को र्याली आउँदै रहेछ,
भाटभटेनीबाट सुरु भएर हामी यहाँसम्म आइपुगेका छौँ। यो कार्यक्रमलाई हामीले धरान समाप्त गरेका छौँ। नोभेम्बर 1 मार्चदेखि 17देखि 23सम्म चलाएको संस्था
पुरा र्याली छ त अनि थोरै छैन त मान्छे। के को यो
र यो 13औँ संस्करण छ, नेपालमा भएका संस्करण हो।
नेपाल ब्याङ्क लिमिटेड। त्यसका बाद यो ब्याङ्कहरू सम्बन्धीको खोइ के को र्याली हो यो, थुप्रै छ। ग्लोबल वित्तीय साक्षरता कार्यक्रम, यो बचत सम्बन्धीको जस्तो लाग्यो। यो बचत सम्बन्धी नै होला, ब्याङ्कको कर्मचारीहरू जस्तो लाग्यो सबै। थुप्रो छ, माथिदेखि माथिसम्मै छ, आउँदैछन् हुल्का हुल प्रभात फेरि। खायो खायो ग्लोबल आइएमईले खायो। वित्तीय साक्षरता तथा सचेतना कार्यक्रम स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेड तलैसम्म रहेछ। थोरै छैन त आज मान्छे। यो ब्याङ्कको कर्मचारीहरूको चाहिँ के कार्यक्रम रहेछ। यो चाहिँ छोटो भिडियो तपाईँहरूलाई यसो मनोरञ्जनको लागि भनेर है, यसो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। त्यसका बाद यो सबै ठगहरू हो। यो ग्लोबल आइएमए वित्तीय संस्था भन्ने सबै यिनीहरू ठग नै हुन्, अर्कालाई ठगेर धनी हुने। ल तलसम्म छ। ए वित्तीय साक्षरता दिवस अरे। ल सक्यो, कट्यो डाँडा।